ल यो जेट प्लान्ट, यो चाहिँ हो मेरो, के भन्छ यसलाई, के भन्छ चाहिँ यसको नाम त दामी भएको छ यो झन् है। यो चाह्यो भने लानुहोस् तपाईँहरूले। गोदावरी चाहिँ त्यो मेरो अर्किड धुप्पी फल्नु पनि स्टार्ट हुनु आँट्यो। ल। यो चाहिँ पुरा लाग्छ मैले। तिते चाङ्गे हो, तिते चाङ्गे, तिते चाङ्गे। यस्तो छ है। एक्लो भएर होला, खानु मन छैन। मेरो एउटै भएकोले नि बिउनु आँटेको छ। अब एक हप्तामा त बिउउँछ होला। ओके। खानु मन छैन, यत्रो घाँस खेर फलिरहेको छ। बेलुका आधासम्म हालेछ घाँस कि। अब एक काठमा त्यसले पनि सन्तान दिन्छ। यस्तो छ है। कराउनु लिएर धुप्पीको बियाँ राखेको हुन्छ कि हुँदैन। यो करेन्ची हो, करेन्ची हेरेर चाहिँ रोप्नुपर्छ अब लगेर। यत्रो भएछ, मजाको भएको छ। आज रोप्छु यसलाई। आज दिन चाहिँ यस्तो छ, हेर्नु, दिन चाहिँ यस्तो छ आज। धुम्म। यस्तो भएपछि यो फर्सी चाहिँ नि सबै मृगले खाइदिएको। अघि बिहान पनि चर्दो रहेछ यहाँनिर। ड्रागन फ्रुट्सले फुल्दैछ। यस्तो छ साई भवन। यहाँ मजाले सबै मकै तुरिदियो। अब यहाँभित्र के छ देखाउँछु ल। मेरो हट हाउस, सानो हट हाउसमा चाहिँ लम्बेडाहरू फल्दैछ नि। 30 लम्बेडा दामी भएको छ है लम्बेडा। यहाँ थियो सबै लम्बेडा चाहिँ मरिसकेछ। खै यसमा त एउटा पनि पसेन, एउटा पसेछ स्ट्र्यापमा। एग्रिकल्चरले बाँडेको। ए, हुँदैछ लम्बेडा हो। घरमा खानु त हुन्छ नि। अहिले 50-60 रुपियाँ केजी होला। यो चुच्चे लम्बेडा रहेछ। चुच्चे लम्बेडा। इस, खुर्सानीहरू हुँदैछ। मखमली। यो चाहिँ क्याप्सिकम होला सायद। लम्बेडा त यस्तो हुँदैछ। अनि यो चाहिँ हो तपाईँको दारिम। फल्छ कि तर पाक्दैन, हेर्नु ल। दारिम यस्तो छ। कस्तो हुँदैछ भने नि यहाँ दारिम चाहिँ आफै पाकेर फुट्यो अरे। इस, कति बेला यस्तो पाक्छ। यहाँनिर थियो एउटा फुटेको, त्यो झरेछ। दारिम हो, दारिम। दारिम। अझै नजिकबाट देखाउँछु है म। फल रहा है। यो चाहिँ हो करेला, सेतो खालको। वाइट। इस, करेला चाहिँ यस्तो छ, खाने भए सब्जी छैन भने चाहिँ दुःख छ भने चाहिँ आउनुहोस्, कोही यसरी पाकेछ भने। ए, लटरम्मै फलिरहेको छ हो बारीमा। यस्तो छ, दामी छ है करेला। हेर्नु न, क्या दामी देखेको छ। यत्तिकै राखेर चाहिँ ट्याक्क यसरी फोटो खिच्नुपर्छ करेलाको। यिनी यो चाहिँ पाक्दो रहेछ, खाइ नसकेर सबै देखाउनु पर्दा चाहिँ यो चाहिँ बँदेलले तुऱ्यो मकै। काँक्रा चाहिँ त्यो अब यो चाहिँ घाँसै हुन्छ होला जस्तो लाग्दैछ। अझै पनि सोर्नुपर्छ नाली। परिसकेको छ है। ल, यहाँ पनि छ, यस्तो बनाएछ बँदेलले। ए, यहाँको घाँस लानुपर्ने रहेछ। यस्तो पारिदिएको छ है बँदेलले। ल त, यस्तै छ यहाँको। यो चाहिँ पञ्चायतले बनाएको रोड नि, स्कुलतर्फ जाने। ल, मेरो घर। यति हो बाँचेको मकै भनेको यस्तै छ। ल त, ल अब खाजा खानुपर्छ। ए, अर्काको गाडी छ यहाँ, गाडी अर्काको रोडमा। दिन चाहिँ यस्तो छ।